नमस्ते नमस्ते मेरो प्यारो प्यारो मित्रहरू, आज पनि म तपाईहरु माझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। लामो समयपछि फेरि म आफ्नो फिल्डमा उत्रेको छु, किनकि यहाँ एकदम जाडो थियो कि साथीहरू। जाडोको कारणले गर्दाखेरि साइकलमा यात्रा गर्न अलिक कठिन हुने भएका कारणले गर्दाखेरि मैले केही समय चाहिँ विश्राम लिएको थिएँ र आज फाइनली फेरि त्यो दिन आइसकेको छ जुन साइकलमा तपाईहरु माझ भ्लगमा म चाहिँ इन्जोय गरिरहेको हुन्छु हैन। र म प्राय चाहिँ तपाईहरुलाई यो चाइनाको बाटोहरू हैन, यहाँका मलहरू, सपिङ सेन्टरहरू हैन, यस्तो भ्लगहरू चाहिँ लिएर आइराखेको हुन्छु। त्यही हो, आज पनि हल्का जाडो त छ है साथीहरू, हल्का जाडो छ। म कता जानुपर्ने हुन्छ त नि भन्दाखेरि म यतै सिधै जान्छु साथीहरू, किनकि यस्तो छ है यता माहौल। यो नेपाली हनी सिंह। आहा, कान चाहिँ बहुत चिसो भयो है साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि यहाँ गुडिराखेको यो स्कुटर बाइसिकलहरू छन्, यी प्राय चाहिँ इलेक्ट्रिक साइकलहरू हुन् है। यी सबै ब्याट्री अथवा पावरबाट चल्ने हुन्। तपाईहरुले यो कारहरू पनि देख्न सक्नुहुन्छ। यो कारहरू चाहिँ यो हरियो पहेँलो प्लेट भएकोहरू चाहिँ यो पावर हो है। अनि तपाईले जुन ग्रिन देख्नुभयो, यो येल्लो देख्नुभयो नि, यो सबै चाहिँ पावरबाट चल्नेहरू हो। र पेट्रोलबाट चल्ने, डिजलबाट चल्नेहरू चाहिँ ब्लूमा हुन्छ हैन। यसरी चाहिँ छुट्याउन सकिन्छ है साथीहरू। ल हल्का अहिले यहाँ बसले हल्का डिस्टर्ब हानेको कारणले गर्दाखेरि ओ no no okay he already move go on है। अब म तपाईहरुलाई कता लिएर जाउँ त नि साथीहरू, कता जाने इच्छा छ भन्नुहोस् त? दायाँ बायाँ अगाडि पछाडि त अब म अहिले जाँदिनँ। ल है साथीहरू, भ्लग चाहिँ कन्टिन्यू हेरिदिनु होला ताकि म अरू नयाँ नयाँ भ्लगहरू पनि तपाईँहरू माझ लिएर आउने जोस आउँछ नि त हैन, जोस। म अहिले यहाँबाट यस्तो मोडिएँ साथीहरू। यस्तो हो, अब भ्युअर्सहरू बढाउनको निम्ति चाहिँ म दुनियाँको नाम पोल्न चाहन्न हैन। र फेरि नेपालीहरू साथीभाइहरू, नेपालीहरू यस्तो हुनुहुन्छ कि फेरि अर्काको बुढी कोसँग पहिला गई हैन, कतिवटा बच्चा छोडेर गई हैन, अनि कुन नाटासँग लागेर फिर्ता भई भन्नेहरू त्यस्तो कन्ट्रोभर्स कुराहरू मात्रै हेर्न रुचाउनुहुन्छ। तर मसँग त्यस्तो चाहिँ हुँदैन है। यस्तै हो मसँग हुने भ्लगहरू, मैले तपाईँहरू माझ लिएर आउने भ्लगहरू चाहिँ प्रायः यस्तै किसिमकाहरू हुन्छन्। अरू नयाँ नयाँहरू पनि हुन्छन् हैन। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई फलो गर्नुपर्ने हुन्छ। फलो गरेको खण्डमा मेरा नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ सजिलै उपलब्ध हुनेछन् है साथीहरू। ल म यहाँबाट अझै अगाडि बढिरहेको छु। म अगाडि अझै कस्तो दृश्यहरू देख्न सकिन्छ म तपाईँहरूलाई उपलब्ध गराउने नै छु साथीहरू। त्यति बेलासम्मको लागि चाहिँ भिडियो हेरेर मनोरञ्जन लिने मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई स्वास्थ्य दीर्घायुको कामना गर्दछु हैन। त्यस्तै त्यस्तै भन्छन् होला, तर स्पष्ट त अलि आएन हैन। तर यसो मिलाएर बुझ्नुहोस् न, मभन्दा तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, यति कुरा त बुझ्नुहुन्छ होला नि हैन। ल त्यस्तै छ।